नेपाली संगीतकार वाक्यकार गोपाल योञ्जनको 81 औं जन्म जयन्ती समारोह अनि गोपाल योञ्जन संगीत सम्मान अलङ्करण समारोह सम्पन्न भएको छ। गौरव मञ्च तीनधारेको आयोजनामा तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता तीनधारे रेलवे अस्पतालको डाक्टर ER लामाको अध्यक्षता र युवराज सुन्दासको सञ्चालनमा सम्पन्न भएको छ। कार्यक्रममा उत्तर बंगाल विश्वविद्यालयका प्रोफेसर डाक्टर सञ्जय पान्तवाले वाक्यकार गोपाल योञ्जनको संगीत यात्रा साथै उनलाई किन नेपाली संगीतको वाक्यकार भनियो भन्ने विषयमा महत्त्वपूर्ण र जानकारीमूलक वक्तव्य राखेका थिए। यसै कार्यक्रममा गौरव मञ्च तीनधारेद्वारा तीनधारेका तीनजना वरिष्ठ गायक संगीतकारहरू क्रमैले गोपाल गजमेर, चन्दु मुसाल र गौतम मोक्तानलाई गोपाल योञ्जन संगीत सम्मानद्वारा सम्मानित गरिएको छ।
व्यथालाई बाहिर लिएर आएका छन्। अनि बालबालिकाको निम्ति पनि उनले गीत रचना गरेका छन्। त्यसको साथसाथै उनले हँस्यौली गीतहरू पनि रचना गरेका छन्। विभिन्न फिल्म सिनेमाहरूमा सङ्गीत निर्देशन गरे र गोपाल योञ्जनको जुन प्रतिभा छ त्यस प्रतिभालाई हामीले हेर्दाखेरि उनको जुन वाग्गेयकार भन्ने उनलाई दिइएको विशेषता छ त्यो सार्थक छ। त्यस कारणले गोपाल योञ्जनलाई चाहिँ हामीले वाग्गेयकार भनेका हौँ। प्रस्तुत गर्ने जुन क्षमता थियो त्यो वैचित्र्यपूर्ण रहेछ गोपाल योञ्जनमा। उनको निशानी 52 भन्ने जुन सङ्गीतको रचना, सङ्गीत सङ्कलन आयो, त्यसपछि सारा मानिसहरूले थाहा पाए। त्यसभन्दा अघि उनले जुन नारायण गोपालसँग मिलेर नेपाली सुगम सङ्गीतको क्षेत्रमा एउटा नयाँ क्षितिजको निर्माण गरे, त्यसको लेखाजोखा हाम्रा आभासीहरूले गर्न सक्नुहुनेछ, किनभने उहाँहरूको अध्ययन क्षेत्र नै यो हो, यतापट्टि नै उहाँहरूको अध्ययन छ। आज भारतका विश्वविद्यालयहरूमा गोपाल योञ्जनमाथि शोध कार्यहरू भइरहेको छ। त्यो पनि एउटा सुखद हामीलाई एउटा नयाँ अध्ययनको दिशा हामीले देखिरहेका छौँ। भारतका पाठ्यक्रमहरूमा गीत सङ्गीतले पनि स्थान पाइरहेको हुनाले गर्दा गोपाल योञ्जन जस्ता हाम्रा प्रतिभाशाली हाम्रा सङ्गीतकारको जुन कर्ममाथि पनि उनको कृतिहरूमाथि पनि शोध कार्य भइरहेको छ। र अब गोपाल योञ्जनको जुन नेपाली सङ्गीतमा पदार्पण भयो, गोपाल योञ्जनको नेपाली सङ्गीतमा जब प्रवेश भयो, त्यसभन्दा अघिका नेपाली गीतहरू, नेपाली सङ्गीतको जुन अवस्था थियो त्यस अवस्थालाई विचार गर्दा म त्यस क्षेत्रको आधिकारिक मान्छे नभए तापनि यसै साथीभाइहरूसँग चर्चा परिचर्चा हुँदा सुनेको कुरा यहाँहरूलाई बताउन मन लाग्यो, भन्न मन लाग्यो। गोपाल योञ्जनको प्रवेश भइसकेपछि मात्रै सामूहिक वाद्यवादनसँग नेपाली सङ्गीतले, नेपाली गीतले प्रस्तुति पाएको हो। अर्केस्ट्राइजेसनको जुन एउटा युग आयो, त्यसले जुन एउटा लयात्मकता दियो, त्यसले एउटा लयको सौन्दर्य दियो, अभिव्यक्तिलाई उच्च कोटिमा पुर्यायो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मंगलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।